दक्षिण एसियाली खेलकुदको कुम्भ मेलाका रूपमा लिइने साग खेलकुद प्रतियोगिताको 13औं संस्करण यही मङ्सिर 15 देखि सुरु हुँदैछ। काठमाडौँ, पोखरा र जनकपुरमा तयारी तीव्र रूपमा भइरहेको छ। काठमाडौँमा खेल हुने मुख्य केन्द्र दशरथ रङ्गशालाको पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। यससँगै सोमबारदेखि नेपाली खेलाडीहरूले अभ्यासका लागि रङ्गशालामा प्रवेश पाएका छन्। 2072 सालको विनाशकारी भूकम्पले रङ्गशाला छेदविच्छेद भएपछि मैदान प्रवेश नपाएका खेलाडीले करिब 4.5 वर्षपछि रङ्गशालामा प्रवेश गर्न पाएका हुन्। खेल सुरु हुनुभन्दा करिब एक साता अगाडि घरेलु मैदानमा अभ्यास खेल्न प्रवेश पाएका खेलाडीहरू उत्साहित छन्। खेलाडी मात्र होइन, नेपाली टोलीका प्रशिक्षक पनि घरेलु मैदानमा उत्कृष्ट प्रदर्शन गर्नेमा आशावादी छन्। उपाधि जित्ने लक्ष्यसहित मैदान उत्रिन लागेका खेलाडीको मात्र होइन, प्रशिक्षक पनि घरेलु मैदानको फाइदा उठाउने दावी गर्छन्। लामो समयपछि मैदानमा प्रवेश पाएका खेलाडी निकै उत्साहित देखिएका छन्। आफ्नै मैदानमा अभ्यासका लागि वर्षौं कुरेका खेलाडी घरेलु मैदानमा स्वर्ण पदक जित्ने विश्वास बोकेका छन्। यसअघि भारतलाई हराउँदै नेपालले अघिल्लो 12औं सागको उपाधि जितेको थियो। भारतले नेपालमाथि नाकाबन्दी लगाएकै बेला भारतीय भूमिमै उक्त उपाधि जित्न सबै नेपालीहरू उत्साहित भएका थिए। यसपटक भने साबिक उपविजेता भारत सहभागी नहुने जनाइसकेका छन्। बलियो प्रतिद्वन्द्वी नभएको र घरेलु मैदानको फाइदा उठाउने उनीहरू बताउँछन्। अधिकांश खेलमा उत्कृष्ट प्रदर्शन गर्ने नेपाली खेलाडी र प्रशिक्षकहरूको दावी छ। क्यामेरामा सञ्जय घिमिरेको साथमा लीलामाया ठटाल, काठमाडौँ।